चाहिँ अहिले काटिलिएको मकै एकदम फ्रेस हो। अब यसलाई चाहिँ मसिनो मिक्सीमा पिसेर चाहिँ के बनाउँछ होला अहिले हुन्छ साथीहरू। यसलाई चाहिँ पिसेर गिलो रोटी बनाएर खाँदा पनि दामी हुन्छ, मिठो हुन्छ। कति दामी, कस्तो मिठो बनाएको नि, मकमक बनाइरहेछ पहेँली मकै। चाहिँ पिसिसकेर चाहिँ यहाँ पातमा डल्ला पार्दैछु हो। म चाहिँ मक्टुमा पकाउँछु यसो बनाएर। मलाई चाहिँ पुरा मनपर्छ, तपाईँलाई को कोलाई मनपर्छ? र मकैकै खोसालाई बाँधिदिँदा हुन्छ यसो गरेर मजाले। एकैछिनमा पाक्छ यो, अलिक मसिनो मसिनो बनाएको चाहिँ यस्तो राखिदियो। अलिकति घिउ हालेँ फर्स्टमा हो, यस्तो घुमाइदियो, त्यहाँदेखि चाहिँ लगाइदियो। यसरी पोलेर खानु भने चाहिँ एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ हो। यसमा चाहिँ केही हाल्नु परेन, त्यही मकै चाहिँ सादा केही नहाल्नु, नहाले पिसेर चाहिँ यसो रोटी बनाएर खानुभयो भने चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ गिल्लो रोटी, आधी चाहिँ मैले डल्ला बनाएँ, आधी चाहिँ गिल्लो रोटी। कस्तो मिठो दामी हुन्छ यो। अब चाहिँ पाकेर खानु पनि थालेको साथीहरू। यो चाहिँ मकैको डल्ला, यो चाहिँ गिल्लो रोटी, मिठो दामी भएको छ। अनि चिन्सँग अचार।